पूर्व केन्द्रीय सदस्य तथा श्रमजीवी पत्रकार सङ्गठन नेपालका अध्यक्ष जन्मदेव जोशीलाई अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य माधव चौलागाईलाई अतिथिको सिट आसन ग्रहण गरिदिन अनुरोध गर्दछौँ। त्यसै गरी राधेश्याम दाहाल पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको सिट आसनको लागि। रविन्द्र थपलिया राष्ट्रिय अपाङ्ग सङ्घका अध्यक्ष, रविन्द्र राष्ट्रिय अपाङ्ग पत्रकार सङ्घका अध्यक्ष हुनुहुन्छ, उहाँलाई यता यो कार्यक्रमको औचित्य माथि प्रकाश पारिदिनु हुन कार्यक्रमका अध्यक्ष तथा यो समितिका प्रमुख नवीन रिजाललाई म अनुरोध गर्दछु।
हामीले हिजो अब अस्ति अब फेरि 81 कार्यक्रम भयो। यसमा हामीले अध्यक्षज्यूसँग यहाँ आज भेट भयो, अध्यक्षज्यूले एउटा कार्यक्रम गर्नुहोस् न त भनेर भन्नुभयो। त्यसपछि उहाँ कहाँ जानु पऱ्यो, सल्लाह गर्नु पऱ्यो भन्नुभयो हाम्रो चौलागाई सर कहाँ। पोजिटिभली सहयोग गर्नुभयो। अब उहाँ धेरै पोजिटिभ मान्छे नै हुनुहुनेछ। धेरै अब हिजो पूर्व केन्द्रीय सदस्य यो समिति अब केही गर्नुपर्छ भन्ने उहाँको केही त्यस्ता सपनाहरू पनि भएको उहाँले बताउनु भएको। र अब हामीले यो फर्स्ट यो कार्यक्रम गर्दैछौँ भन्ने भयो। पहिला त पहिला त्यस्तो कार्यक्रम अपाङ्गहरू कार्यक्रम भएको पनि थिएन अरे। फर्स्ट कार्यक्रम गर्दैछौँ हामीले, सबैको सुनाइ सबैको भनाइअनुसार। अब हामीले मिडियामा अपाङ्गता तथा द्वन्द्वपीडित पत्रकारका समस्या र महासङ्घको भूमिका। अब हामीले यहाँ हामी अपाङ्गहरूको समस्या के छ, चुनौती के छ, हाम्रा समस्याहरू कहाँ के के छन्, हाम्रा द्वन्द्वपीडितका समस्या पनि छन्। हामी एउटै समिति, अब यहाँ म द्वन्द्व पीडित पनि भएको हुनाले अपाङ्ग तथा द्वन्द्वपीडित समिति भनेर बनाइयो। अब म भएको ठाउँ द्वन्द्वपीडित भनेर नजोड्ने त कुरै भएन, फेरि त्यो भएर पनि जोड्नै पर्ने भयो। त्यसैले हाम्रा समस्याहरू छन्, हाम्रा अपाङ्गका समस्याहरू। हामी अपाङ्ग भएर पनि पत्रकार अपाङ्गता हुँदाहुँदै पनि राज्यको लागि योगदान गरिरहेका छौँ, पत्रकारिता गरिरहेका छौँ। हाम्रो समस्या छन्, कसले बुझिदिने, हाम्रो भावना कसले बुझिदिने, हाम्रो चाहना कसले बुझिदिने, हाम्रो समस्याहरू कसले बुझिदिने, आफ्नै समस्याहरू छन्। त्यसैले हाम्रा समस्या के के छन्, हामीले हाम्रा समस्याहरूलाई अब कसरी अगाडि बढाउन सक्छौँ र कसरी समाधान गर्न सक्छौँ, कसरी लैजान सक्छौँ। हाम्रा द्वन्द्वपीडितका समस्याहरू पनि छन्, द्वन्द्वपीडित पत्रकारका समस्या छन्। त्यसैले यो पहिलो कुरा त मलाई के लाग्छ भनेपछि अपाङ्गहरूको मैले सोचिराखेको कुरा पनि देशभरिका अपाङ्ग साथीहरूको अभिलेखीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब महासङ्घबाट पहिला हामीले आज छलफल गरौँ, त्यसपछि महासङ्घबाट एउटा चिठी पठाउनुपर्छ देशभरि। देशभरि कति अपाङ्ग साथीहरू छन्, क ख ग वर्गमा पर्ने कतिहरू छन्, वर्गीकरण गरेर ती पठाउनुहोस् भन्नु पर्यो। द्वन्द्वपीडित साथीहरूको पनि हामीले अभिलेखीकरण गर्ने भनेका छौँ। देशभरिका द्वन्द्वपीडित साथीहरू थुप्रै छन्, द्वन्द्वपीडित साथीहरू पत्रकारी द्वन्द्वमा परेका साथीहरू। हिजो एउटा त मैले पुस्तक भेटाएको थिएँ, हिजो द्वन्द्वमा केही एकाध साथीहरूको त्यहाँ त्यो पुस्तक पनि छ भने देशैभरि धेरै द्वन्द्वपीडित साथीहरू छन्, दुवै पक्षबाट पीडित भएका साथीहरू छन्। त्यसैले तिनीहरूको पनि अभिलेखीकरण गर्नुपर्ने गरेर मात्रै यी काम अगाडि बढ्छ, अगाडि बढाउन सकिन्छ भन्ने मलाई लागेको छ पहिला। अब यहाँभन्दा अगाडिको समितिहरूले पनि थुप्रै काम द्वन्द्वपीडित समिति गरेको पाइयो, देखिया छ। अब त्यो गर्नको लागि पनि पहिला पहिचान के हो, पहिचान यो द्वन्द्वपीडित हो भन्ने पहिचान नगरेसम्म ती सबै काम पनि अगाडि बढाउन असम्भव देखियो। त्यसैले पहिला अभिलेखीकरण, पहिला पहिचान गर्नुपर्ने भयो। त्यसैले अब यी समस्याहरू यी छलफल गरौँ र सबैले छलफल गरेर एउटा निचोडमा लैजाउँ भनेर हामीले आज छलफल कार्यक्रम राखेका हौँ, हाम्रा समस्याहरू उजागर गरौँ भनेर। त्यसैले म सबैलाई सौहार्दपूर्ण छलफल होस् भन्ने सबैमा पुनः स्वागत गर्दछु। धन्यवाद।
यो पत्रकार महासङ्घमा को विगतमा केन्द्रीय सदस्य रहेर पनि पत्रकारको पक्षमा आवाज उठाउने अथवा सङ्घर्ष गर्ने गरिरहनु भएको जन्मदेव जोशी कसैले अब भनिरहनु पर्दैन त्यो नाम। उहाँले अब अहिले एउटा एउटा पत्रकार सङ्गठन बनाउनु भएको छ, पत्रकारको श्रमजीवीको पक्षमा उहाँले सङ्घर्ष गर्दै आउनुभएको छ। अब एक चरण यो द्वन्द्वपीडित अथवा यो अपाङ्गता भएका पत्रकारको पक्षमा पनि उहाँले सङ्घर्ष अथवा छलफल उहाँले सक्रियता त्यता पनि होस् भन्ने साथीहरूको पनि भावना छ। लगायतका भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
उहाँ पनि एउटा घाइते योद्धा हो, हाम्रो आदरणीय दिपेन्द्र रावलजी। मलाई के लाग्छ भने हिजो अहिले हामीले राष्ट्रिय राजनीतिमा जे परिवर्तन हामीले देखिरहेका छौँ, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको मुद्दामा कलमको क्षेत्रबाट योगदान दिने हाम्रा महान शहीद कृष्णसेन इच्छुक लगायत दर्जनौँ शहीद पत्रकारहरूलाई यस कार्यक्रममा म विशेष स्मरण गर्न चाहन्छु, किनभने उहाँहरू सबै अहिले भएका द्वन्द्वपीडित पत्रकार साथीहरू र शहीद पत्रकार जो हुनुभएको छ उहाँहरू सबैको एउटै मिसन के थियो भने देशको राष्ट्रियता, जनतन्त्र र जनजीविकालाई सुनिश्चित गर्ने अभियानमा लाग्दा लाग्दै कोही शहीद हुनुभएको छ र कोही यहाँ घाइते हुनुहुन्छ, कोही द्वन्द्वपीडितको रूपमा अहिले हामीले चिनिरहेका छौँ। उहाँहरू सबैको एउटा साझा मिसन नै त्यही थियो कि राष्ट्रलाई एउटा संयुक्त बनाउने कुरा र त्यो राष्ट्रभित्रका जनताका अधिकारलाई ठोस गर्ने कुरा र ती अधिकारका पक्षमा पत्रकारले निर्वाक तरिकाले कलम चलाउन पार्ने वातावरणको भूमिकाका लागि उहाँले योगदान दिनुभएको थियो। त्यो योगदान आजको यस कार्यक्रममा हामीले विशेष स्मरण गर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा यो। दोस्रो कुरा चाहिँ के छ भने म आफै पनि यो समितिमा रहेर काम गरेको र अनुभवको हिसाबले चाहिँ के हो भने पत्रकारहरू भनेको केवल प्रचारकर्ता मात्र होइनन्, तिनी आवश्यक पर्यो, राष्ट्रलाई आवश्यकता पर्यो, जनताका अधिकारलाई संरक्षण गर्ने विषयमा आवश्यक पर्यो भने उहाँहरू अभियानकर्ता पनि हो, उहाँहरू आन्दोलनकर्ता पनि हो, उहाँहरू सङ्गठनकर्ता पनि हो, अथवा हामी सबै साझा अभियानकर्ता हौँ। यो अभियानमा लाग्दा लाग्दै यदि उसले कुनै अपाङ्गता बेहोर्नुपर्छ र त्यो खालको पीडा बेहोर्नुपर्छ भने त्यसमा मलमपट्टि लगाउने कुरा मुख्यतः राज्यको कुरा पनि हो। राज्यले यो सेक्टरमा योगदान दिएका साथीहरूको लागि जसरी सम्मान गर्नुपर्थ्यो त्यो खालको सम्मानको एउटा संस्कारै छैन। हामीले अहिलेसम्म ती पत्रकारहरूले कलम चलाउँदा चलाउँदै जसरी राष्ट्रमा एउटा गणतन्त्र अहिले हामीले जुन उपलब्धि भन्ने गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यो प्राप्तिका निम्ति उहाँहरूले गरेको योगदानको सम्मान खै त? सम्मान भनेको कुनै एउटा निश्चित एउटा चाहिँ रकम दिएर मात्रै हुने कुरा होइन, उहाँहरूको सम्पूर्ण समग्र जीवनकै संरक्षणको कुरा। एक किसिमले भन्यो भने राज्यले एउटा संरक्षण अभिभावकको भूमिका निर्वाह गर्ने कुरा र संरक्षकत्व भूमिका निर्वाह गर्ने कुरामा पुगेकै छैन। हामीले पटक पटक आफ्नो प्लेटफर्ममा यो कुरा उठाउँदै पनि आउँछौँ, बोल्छौँ पनि, तर संस्थागत नहुने कुरा यो किन भइरहेछ? मलाई लाग्छ हामी नीति र योजनामा जति कागजी रूपमा स्पष्ट छौँ तर व्यवहारमा हामी त्यति स्पष्ट छैनौँ। र मुख्यतः हाम्रो पत्रकार महासङ्घ भनेको यिनी यिनी अधिकारहरूलाई ठोस गर्ने एउटा दबावमूलक अभियानको एउटा संस्था हो, अभियानकर्ता संस्था हो, नेतृत्वकर्ता संस्था हो र सँगसँगै नागरिक सगुवाको नागरिक संस्थाको एउटा अगुवा संस्था पनि हुनु हुनाले हामीले आफ्नो प्लेटफर्मबाट यो भूमिका निर्वाह गर्न सकेका छौँ कि छैनौँ? यो कार्यक्रममा हामी सबैले आफ्नो छातीमा हात राखेर आत्मसमीक्षा गर्नुपर्छ।
धारणा यो क्षेत्रमा लाग्दै गर्दाखेरि भएका समस्याहरू, आफ्ना अघि मैले भन्दै गरेको आफ्नो यो क्षेत्रमा हामीले भोग्दै गरेका पीडा, अनि अब हामीले महासङ्घसँग गरेको अपेक्षा महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, हामीले उहाँहरूलाई महासङ्घलाई घचघचाउनु पर्ने कुरा अथवा हाम्रो कुराहरू के हो महासङ्घले सुन्नुपर्ने कुरा लगायतका कुरा आफूलाई
सम्पूर्णमा नमस्कार, म शर्मिला विश्वकर्मा। म चाहिँ विगत 12 वर्षदेखि चाहिँ पत्रकारिता गरिरहेको नेपाल अपाङ्ग मानव अधिकार केन्द्रमा अपाङ्ग आवाजमा सुरुमा रिपोर्टर, त्यसपछि सम्पादक, त्यसपछि सञ्चार संयोजक अनि सम्पादकको रूपमा सर यहीँ हुनुहुन्छ जगदीश प्रसाद अधिकारी सरको अफिसमा चाहिँ काम गरिरहेको थिएँ र अहिले भर्खरै चाहिँ 6-7 महिना भयो अहिले मैले त्यहाँ काम गरेको छैन। अपाङ्ग आवाज रेडियो कार्यक्रम कान्तिपुर एफएमबाट चाहिँ सबै जिम्मेवारी लिएर नै गरिरहेको हो र म शारीरिक अपाङ्गता भएको महिला पनि हो। र सुरुको पत्रकारिताको सुरुवात भनेको मैले नेपाल अपाङ्ग मानव अधिकार, हजुर त्यो त हो त भन्नु चाहिँ भनेन।
पत्रकार महासङ्घको सदस्य पनि हुन्छ काठमाडौँको। छोटो गरौँ ल, धेरै।
सुरुमा पत्रकारिताको सुरुवात चाहिँ नेपाल अपाङ्ग मानव अधिकार केन्द्रको अपाङ्गता आवाज रेडियो र पत्रिका मार्फतै गरेँ।
र अहिले यो ठाउँमा आइसक्यो, सबै हजुरहरूसँग चिनजानको उसमा आइसकेँ होइन। यो then चाहिँ अपाङ्ग आवाजलाई नै दिन चाहन्छु। र यस अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ सवालहरू चाहिँ के रहनुपर्छ भन्ने, अब म यति धेरै बोल्न त खासै आउँदैन है, अन्तर्वार्ता लिन र लेख्न सजिलो, आफूले भन्न चाहिँ अलिक अप्ठ्यारो लाग्छ कि मलाई चाहिँ। अनि यसमा चाहिँ के हुन्छ भन्दा अब नेपाल पत्रकार महासङ्घले विशेष गरी अपाङ्गता भएका पत्रकार अथवा द्वन्द्वपीडित पत्रकारहरूको लागि चाहिँ के गर्नुपर्छ भन्ने थोरै बुँदागत रूपमा भन्नुपर्दाखेरि चाहिँ मेन चाहिँ उनीहरूको नेतृत्व विकासको लागि चाहिँ काम गर्नु पर्यो होइन। अब हामी पत्रकारिता त गर्छौँ, तर पत्रकारिता गर्ने क्रममा नि विभिन्न समस्याहरू हुन्छ। अब अपाङ्गता भएका व्यक्तिहरू द्वन्द्व पीडितहरूको लागि विशेष गरी त उहाँ सरले भने जस्तै भौतिक समस्या त एकदम धेरै छ क्या। अब उनीहरू अनुकूलको वातावरण कस्तो बनाउने भन्ने कुराहरू, पत्रकारितामा कसरी अगाडि बढाउने, अनि अब विभिन्न फोरमहरूमा उनीहरूलाई कसरी सहभागी गराउने, उनीहरूको सवालहरूलाई पनि अब हामी चाहिँ के हुन्छ फेरि हामी अपाङ्गता भएका व्यक्तिहरूका मात्रै सवालहरू लिन गइरहेको हुन्छौँ कि, जस्तो अरू सवालमा त हामीलाई मिडियाहरूले नै हामीलाई राखिरहेकै हुँदैन होइन। अपाङ्गता देखेर जस्तो चारपाङ्ग्रे स्कुटर चलाउँछौँ हामी आवश्यकता हुनेले, अनि देख्दै के हुन्छ अब हिँडिरहेको हुन्छ, जस्तै मै खरखर हिँडिरहेको हुन्छु है, म शारीरिक अपाङ्गता भयो भने चारपाङ्ग्रे स्कुटर चलाउँछु, यत्तिकै देख्दाखेरि यो मान्छेले काम गर्न सक्छ भन्ने मिडियाहरूमा हुन्छ। जब म चारपाङ्ग्रे स्कुटर चढेर हिँड्छु नि त्यसपछि यसले गर्न सक्दैन, त्यो त्यो ठाउँमा जान सक्दैन, यसलाई नराखौँ, त्यो हामीलाई भन्ने बेलामा पछि गर्छौँ ल भन्ने, तर चाहिँ नराख्ने मनोभाव एकदम धेरै भएको चाहिँ मेरो काम गर्ने अनुभवमा भेटेको मैले। त्यस्तो कुराहरूलाई चाहिँ अलि निर्मूलै पारेर उनीहरूलाई प्रोत्साहन स्वरूप अगाडि बढाउने कि अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न तालिमहरूमा चाहिँ अग्रसर गराउने गर्ने कि भन्ने चाहिँ लाग्छ। हस्।
अब यो बुँदागत कुरा चाहिँ अब हाम्रो केन्द्रीय अध्यक्षज्यूले राख्नुहुन्छ होइन। हस्, धन्यवाद।
म माइकमै बोल्छु है, सबैलाई सुनाउनै पर्ने छ।
माइकमा बोलेर दाइले राख्नुहुन्छ।
म विगत 22 वर्षदेखि पत्रकारिता क्षेत्रमा रहँदै आधा जीवन चाहिँ अपाङ्गताको क्षेत्रमा कलम चलाउँदै आएँ र आधा जीवन चाहिँ म साङ्ग जीवन थियो। म दुइटै जीवन भोगेर आइरहेको छु र म अहिले राष्ट्रिय अपाङ्ग पत्रकार सङ्घको अध्यक्ष पनि छु र मेरो शिवपुरी मिडिया नेटवर्क भन्ने मेरो कम्पनी छ र त्यो मातहतमा दुईवटा पत्रिका र अनलाइन पनि मैले सञ्चालन गरेर आइरहेको छु। मैले विभिन्न मूलधारका मिडियासहित दर्जन बढी मिडियामा काम गरेको मेरो आफ्नो अनुभव पनि छ। र आज मैले यो नेपाल पत्रकार महासङ्घ अपाङ्गता तथा द्वन्द्वपीडित समिति भनेर यो नाम देखेँ। सर्वप्रथम यही नामबाट सुरु गरौँ। यो कस्तो किसिमको समिति हो? यो अपाङ्गता तथा द्वन्द्वपीडित समिति भने कस्तो समिति हो यो? किन भन्दाखेरि अपाङ्गता र द्वन्द्वपीडित अपाङ्गमा कुनै पनि फरक छैन क्या। महासङ्घ जस्तो यत्रो अम्ब्रेला अर्गनाइजेसनले अपाङ्ग र द्वन्द्वपीडित अपाङ्ग भनेर यसरी तपाईँहरूले विभाजन कसरी गर्न सक्नुभयो क्या? द्वन्द्वपीडित र अरू अपाङ्गमा कसरी चाहिँ यो समस्याहरू के फरक फरक हुने हो र? यो त राजनीतिक प्रकृतिको समिति भयो क्या। यो मलाई एकदम दुःख लाग्यो र यो समितिको नामभन्दा अगाडि तपाईँहरूलाई म अवगत गराउन चाहन्छु। म राष्ट्रिय अपाङ्ग पत्रकार सङ्घको अध्यक्ष भएको नाताले पटक पटक हामीले नेपाल पत्रकार महासङ्घलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। यहाँ आएर ऱ्यामदेखिबाट धेरै कुराहरूमा हामीले, म आफै पनि आबद्ध, हाम्रो संस्थाका साथीभाइ आएर पटक पटक हामीले ज्ञापन पत्र ध्यान आकर्षण गरेको छौँ र यो अपाङ्गता भएका पत्रकारको लागि केन्द्रीय सदस्य बनाउनको लागि म लगायत हाम्रो संस्थाको निकै ठुलो भूमिका छ।
र हाल म DHRC नेपालमा आबद्ध छु। यो पत्रकारिता क्षेत्रमा चाहिँ धेरै कुराहरू सिक्न बाँकी नै छ र पत्रकारिता तालिमहरूमा पनि मलाई सहभागिता गर्न एकदमै इच्छुक छु। त्यस कारणले यो नेपाल पत्रकार महासङ्घलाई अनुरोध गर्न चाहन्छु कि हामी जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई पनि यस्ता विभिन्न खालका तालिमहरू प्रदान गरे हामीले पनि केही न केही कुराहरू सिक्ने मौका पाउँथ्यौँ। हस्त, धन्यवाद।
अपाङ्गता भएका व्यक्तिहरू जसले पत्रकारितामा हामी काम गरिरहेका छौँ, हाम्रो नि केही गुनासोहरू, हाम्रा नि केही समस्याहरूलाई सुन्नलाई यो कार्यक्रम आयोजना गर्नुभयो। म नवीनजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अलिकति हाँसोबाट सुरु गर्छु होला। हामीले प्रेस प्रतिनिधि, प्रेस पास सूचना विभागबाट लिँदै गर्दा कहिलेकाहीँ चाहिँ तपाईँहरू अपाङ्गहरूको नि यस्तो हुन्छ र भनेर प्रेस पासलाई पनि त्यो पाउने सुविधाहरूको लागि पनि उहाँहरूले प्रहरी, ट्राफिक अथवा को को हुनुहुन्छ उहाँहरूले हामीलाई अपमान गरेको हामीलाई अवस्था छ। यहाँको कार्यक्रमहरूमा अपाङ्गताको यो पनि समस्या रहेछ भनेर मार्क गरिदिनु होला। सन्दर्भ कोभिडको बेलामा हुनसक्छ अथवा अरू कुनै बेलामा। अनि अरू पत्रकारले प्रेस प्रतिनिधित्व हुने अपाङ्गता भएको लिँदाखेरि अलि उहाँहरूलाई चाहिँ नि असह्य हुने यो खालको अझै पनि समस्या देख्छु। अनि प्रेस काउन्सिलसँग मिलेर म आबद्ध भएको संस्था, मैले पहिला आफूलाई परिचय गराउँ। म जगदीश प्रसाद अधिकारी, अपाङ्ग मानव अधिकार केन्द्रमा लामो समय 22 वर्षदेखि काम गरेँ। कोषाध्यक्ष, महासचिव, अध्यक्ष हुँदै अहिले चाहिँ म निर्देशकको रूपमा काम गर्छु। त्यो संस्थाले रेडियो नेपालमा 10 वर्ष जति अपाङ्गता आवाज कार्यक्रम प्रसारण गर्यो। म सुरुदेखि नै स्वर परीक्षा दिएर मैले कार्यक्रम चलाउँदै थिएँ र अहिले चाहिँ रेडियो कान्तिपुर एफएममा हेडलाइनर्स पछाडि आइतबार बिहान 7:30 बजीदेखि 8 बजीसम्म आउँछु। अनि मेरो शर्मिला बहिनी मेरो टिमकै हो, उहाँको अहिले उहाँले आफ्नो अध्ययनको कारणले म केही समय बिदामा छु भनौँ। त्यसपछि मासिक पत्रिका हामीले 239औँ अङ्क यानि कि 19 वर्षदेखि अनवरत रूपमा हामी प्रकाशन 40 पेजको प्रकाशन गरिरहेछौँ। अनि अर्को चाहिँ भर्खरै सुरु गऱ्यौँ सञ्चार मन्त्रालयको सहयोगमा नेपाल टेलिभिजनमा अपाङ्गता आवाज भन्ने टेलिभिजन कार्यक्रम, जुन यहाँहरूसँग अनुमति माग्छु। आज केही गरेका कुराहरू पनि म यो टेलिभिजन मार्फत प्रसारण गर्न म यहाँहरूसँग अनुमति माग्दैछु। त्यो टेलिभिजन कार्यक्रम सोमबार र बेलुका 7 बजे आउँछ। मैले अलिकति मेरो आफ्नो परिचय जोडेँ र अलिकति अघिल्ला समय पनि गरौँ। म प्रदेश उपत्यका प्रदेशमा मैले पनि यसो उम्मेदवार पो हुन सकिन्छ कि भनेर उम्मेदवारको प्रयास गरेँ, जित्न त सकिनँ, त्यो पनि भनिराखौँ। अनि सँगसँगै हाम्रो नवीन सरको नाम सुने धेरै खुसी लाग्यो। मलाई चाहिँ के लाग्छ, मेरो आज यो टिम चाहिँ 3-4 जनाको टिम चाहिँ मेरो अफिसबाट मैले बोलाएको। मलाई हिजो माधवजीले कल गर्नुभएको थियो, अझै 2-3 जना बाँकी नै हुनुहुन्छ। मेरो अनुरोध के हो भने यो अलिक व्यापक रूपमा एउटा छलफल गर्न पाए कसो हुन्थ्यो होला। बरु मेरो संस्थाले अर्गनाइज गर्छौँ, पत्रकार महासङ्घले हामीलाई यसलाई अगुवाई गरोस्, हामी अरू व्यवस्थापनको कुरामा हामी सहयोग गर्छौँ। अझै समस्याहरू छन्, अझै धेरै साथीका समस्याहरू छन्, हामीले मात्र यहाँहरूलाई सुनाएर अझै पुग्दैन होला भन्ने लाग्छ मलाई। त्यसो भए हुनाले यो मेरो अनुरोध रह्यो। अघि हाम्रो रबिनजीले उठाउनु भयो यो द्वन्द्वपीडित अपाङ्ग सङ्घ भन्ने, त्यो ठिक छ, त्यो एउटा नाम छ, ठिकै छ, तर एउटा कुरा चाहिँ हामीले भुल्न हुँदैन होला। आखिर चाहिँ फेरि हामी अपाङ्गतै हो, हामीले प्रयोग गर्ने बैशाखी नै हो, हामीले प्रयोग गर्ने कर्चेस नै हो, हामीले प्रयोग गर्ने चाहिँ नि ब्रेल लिपि अथवा साङ्केतिक भाषा नै हो। त्यस कारणले हामी अपाङ्गताकै मुद्दा लिएर चाहिँ अगाडि बढ्न पाए हुन्थ्यो भन्ने हिसाबले मैले रबिनजीको कुरामा सहमत जनाएँ। अनि मलाई एक दुईवटा कुराहरू सोध्न मन लागेको थियो। अब जिल्लामा त हाम्रो अपाङ्गताको आरक्षण छ नै, होइन रबिनजी? छ नै। अनि प्रदेशमा काटियो, प्रदेशमा भएको भए मलाई पनि सजिलो हुन्थ्यो कि क्या हो भन्थ्यो होला, अथवा अरू साथीहरू अब आउनुहुन्छ म नआए पनि। त्यो कुरा यहाँले उठाइसकेपछि हामीले दोहोऱ्याएर कुरा नगरौँ। खास गरेर हामी यहाँ अलिक किन लाग्यौँ भन्दा हामीलाई बोल्ने शब्दहरू नै साह्रै चित्त दुख्दो भए, साह्रै चित्त दुख्दो शब्दहरू भए। त्यस कारणले अपाङ्ग मानव अधिकार केन्द्र र प्रेस काउन्सिल मिलेर 2073 साल माघ 26 गते एउटा निर्देशिका जारी गरेका छौँ, जुन सञ्चार अपाङ्ग मैत्री सञ्चार निर्देशिका हो। त्यो चाहिँ के हो भने अपाङ्गता भएका व्यक्तिहरूलाई कस्तो शब्द प्रयोग गर्न हुन्छ र हुँदैन भन्ने सवालमा हामीले एउटा निर्देशिका जारी गरेका छौँ। यस्तो शब्द भयो कि अब अहिले बैशाखी टेकेर सत्तामा गयो भन्ने शब्दहरू पनि आइरहेछन्, होइन? बैशाखीलाई त्यत्रो अपमान गर्नुपर्छ र? बैशाखी टेकेर अपमान, कसैको बैशाखी टेक्दैन भन्ने कुनै पार्टीले कसैको बैशाखी टेक्दैन, वा यो संविधान अपाङ्ग भयो, वा यो संविधान लङ्गडो भयो, यो सरकारै अन्धो भयो, अनि बौला भयो, अनि बहिरो भयो। बिग्रिएको र भत्केको ठाउँमा अपाङ्गतालाई प्रयोग नगराउनु बाबा भनेर हामीले त्यो पुरानो प्रथाको कुरा नगराउनु भनेर एउटा निर्देशिकै जारी गऱ्यौँ। प्रेस काउन्सिलसँग मिलेर त्यत्रो काम गऱ्यौँ। म आफै त्यहाँ सदस्य थिएँ त्यो कमिटीमा, बोर्णबहादुर अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर प्रेस काउन्सिलको, त्यत्रो काम गऱ्यौँ। हाम्रो आज मैले देखिरहेको छैन गजेन्द्र दाई, उहाँ पनि हुनुहुन्थ्यो, अनि अनिता बिन्ती हुनुहुन्थ्यो त्यतिखेर पत्रकार महासङ्घबाट। हामीले त्यसरी गऱ्यौँ। त्यसलाई चाहिँ अझ अक्षरशः पालना गर्नलाई पत्रकार महासङ्घको हामीले के अरे आशा राख्छौँ। आफ्नो आफ्नो मातहतका पत्रकार साथीहरूलाई सर्कुलर गरेर भए पनि अपाङ्ग मैत्री शब्दलाई ध्यान दिनुहोस् है भनेर यहाँहरूले कुरा राखिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा रह्यो। अनि एउटा अलि समस्या छ, मैले आज अध्यक्ष भएको हुनाले सुनाउन पाएँ। म यो एउटा चाहिँ डेलिगेसनै लिएर आउन लागेको थिएँ, अनि मैले अलिकति परिचय किन भन्यो भने अब हामी पनि संस्थाबाट आएको छौँ, यहाँहरूलाई बधाई पनि दिन भ्याएन, त्यसपछि फेरि ओमिक्रोन कुन क्रोन के के भएर आउन पाएन, के कुराहरू राख्न खोजेको थिएँ। हामीलाई गाह्रो के हो भने अलिकति पत्रकारिता तालिम हामीलाई पनि यहाँले समन्वय गरेर थाहा छैन, सूचना विभागले गरिदिने हो कि अथवा प्रेस काउन्सिलले गर्ने, यस्तो सिस्टम मलाई थाहा छैन। एउटा 10 जना जतिको 20 जना जतिको होइन एउटा चाहिँ पत्रकारिता तालिमको व्यवस्था मात्रै गरिदिन पायो भने कति राम्रो हुन्थ्यो होला। कृषिता बहिनीलाई मैले धौलागिरी मतलब उहाँलाई बागलुङबाट बोलाएँ, अहिले टेलिभिजनमा उहाँ प्रस्तोता हुनुहुन्छ, उहाँले पनि त्यही चाहना राख्नु भएको छ। यहाँ नवराजजी यहीँ हुनुहुन्छ, नवराज सोती मसँगै काम गर्नुहुन्छ, रेडियो कान्तिपुरमा उहाँ हुनुहुन्छ। अलिकति पत्रकारिता तालिम चाहिँ पत्रकार महासङ्घले हामीलाई समन्वय गर्यो भने के हुन्थ्यो होला है सर, यसो कुरा गर्न मिल्छ भनेर उहाँलाई खुसुक्क भन्नुभएको थियो कि, अनि मैले आज कुरा उठाउँछु है भाइ भनेर उहाँलाई भनेको थिएँ। यो मेरो अनुरोध रह्यो, यदि सम्भव भयो भने त्यसरी गर्न पायो भने राम्रो हुन्थ्यो होला। अनि म यो अहिले आउँदा एउटा डकुमेन्ट छुटेँ, यहाँ आउँदाखेरि नवीकरण गरेर जाउँला भनेको। हाम्रो तमाम साथीहरू पत्रकारिता क्षेत्रमा काम गर्नुहुन्छ, त्यसलाई साधारण सदस्यको लागि पत्रकार महासङ्घले के गरिदिन सकिन्छ? उहाँहरू काम गर्नुभएको छ तर साधारण सदस्य पाउनलाई उहाँलाई गाह्रो कठिनाइ छ। एकचोटि बल्ल बल्ल हाम्रो अगुवाईमा शर्मिला बहिनी, म अनि एकजना महेश्वर घिमिरे, होइन शर्मिला बहिनी, हामी तिनजनाले पायौँ। त्यसपछि हामीले अपाङ्गता क्षेत्रबाट अपाङ्गताकै कुरा उठाउने पत्रकार साथीहरूले पाएको देखाएको छैनौँ। हुनुहुन्छ अपाङ्गता हुनुहुन्छ, तर अपाङ्गता क्षेत्र कुरा उठाएको चाहिँ हामीले भेटेका छैनौँ। उहाँहरू हुनुहोला, तर हामी यो अपाङ्गतै क्षेत्रमा अपाङ्गको पीडा मर्का लिएर त्यो कलम चलाउने साथीहरू भएको हुनाले अलिकति हाम्रो दायरा साधारण सदस्यको चाहिँ अपाङ्गताको दायरा थोरै बढाइदिनु हुन पनि मेरो विनम्र अनुरोध अध्यक्षज्यू मार्फत रह्यो। यति भन्दै मैले केही अनुरोध गरेँ, अझ पुगेको छैन, त्यो चाहिँ म अलि समय मिलाएर एकचोटि लिखितै लिएर आउँछु अनि यहाँले समय दिनुहुन्छ, अनि त्यसपछि यहाँ र म एकचोटि बस्छु, अध्यक्षज्यू मार्फत बस्छौँ। सकिन्छ भने अरू पत्रकार साथीहरूलाई पनि बोलाएर अझ के समस्याहरू रहेछन्, अझ अर्को एउटा कुनै कार्यक्रमको फेरि आयोजना गरिदिनुहुन्छ भन्ने अपेक्षासहित मेरो आफ्नो दुई शब्द मैले यहीँ अन्त्य गर्ने अनुमति मागेँ। हस्, धन्यवाद, नमस्कार।
द्वन्द्वका घाउहरू अलिकति खाटो बसेका छन्, तर ती पीडाहरू अझै ठिक भएका छैनन्। जसले समाजलाई अध्ययन गर्यो, समाज कतातिर गइरहेको छ भन्यो, अन्य राष्ट्रहरू कसरी चलेका छन् त्यतातिर अध्ययन गर्दै हाम्रो नेपाल कसरी अगाडि बढाउनुपर्छ, नेपालका राजनैतिक दलहरू कसरी परिचालन भएका छन्, समाज कतातिर गइरहेको छ भन्ने खबरदारी गर्दै कलम मार्फत आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्यो र समाजलाई सही मार्गमा डोर्यायो। समाजका कथाव्यथाहरू पत्रकारिताका माध्यमबाट समाजमा नै ल्यायो। तर त्यही समाजका कथाव्यथा प्रस्तुत गर्ने पत्रकार साथीहरू आफ्ना कथाहरू भन्न सक्दैनन्। राज्यले देखेर पनि नदेखे जस्तो गरेको छ। यो सत्ता सञ्चालन अथवा सरकारमा बसेका उहाँहरूले पनि देखेर नदेखे जस्तै गरिरहनु भएको छ। यहाँ थुप्रै किसिमका घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ। उनीहरू व्हिलचेयर चलाएर जानुभएको छ, तर लाज मान्नुपर्ने अवस्था छ। समाजले देखेको छ यिनीहरूका पीडा के छन् भन्ने समाजले देखेको छ, तर राज्य सञ्चालकहरूले नदेखे जस्तो गर्नु यो दुर्भाग्यपूर्ण होइन र? तर बेला बेलामा अङ्कुश लगाउने कामहरू पनि भएका छन्। ऐनहरू ल्याएर होस् या के हो, गलो निफेड्ने, हात निमोड्ने किसिमका ती गतिविधिहरू भएका छन्। यसमा अङ्कुश लगाउनु हुँदैन। प्रेस स्वतन्त्रताको निम्ति अगाडि बढ्नुपर्छ। यो अभिलेख राख्न पनि जरुरी छ। देशभर कति छन् त द्वन्द्वपीडित पत्रकार साथीहरू, कति छन् अपाङ्गता भोगिरहेका साथीहरू, त्यो अभिलेख राख्न जरुरी छ। पत्रकार महासङ्घले यस विषयमा ध्यान दिएको छ, दिँदैछ, नपुगेका ठाउँमा अझ पुग्न जरुरी छ भन्दै म यी कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद।
मलाई चाहिँ साधनको सहयोगी रूपमा आएको उपस्थित भएको छु। अब पत्रकारसँग सम्बन्धित छलफल भएको हुनाले अरू कुरा मैले राख्न चाहन्न। हस्, धन्यवाद।
काठमाडौँमा संवाद डबली मिडिया क्लब छ, त्यसको अध्यक्ष हुँ। अनलाइन डबली.com छ, त्यसको पनि अध्यक्ष हुँ। अब यहाँ अलि फरक फरक कुरा आयो, द्वन्द्व पीडित र अपाङ्गता कुरा। अब राज्यले पनि अब म विगत 2059 सालमा जनयुद्धको क्रममा दैलेखमा म एक दोहोरो भिडन्तको क्रममा म घाइते भएको। अहिले मेरो शरीरमा एक पाउ छर्रा छ, टाउकोमादेखि शरीरको विभिन्न भागमा। त्यो बोकेर पनि यो क्षेत्रबाट समाजको लागि, देशको लागि केही दिन सकिन्छ कि त भन्ने हिसाबले म यो यात्रामै छु। 2055 सालबाट मैले जनादेशबाट मेरो पत्रकारिताको रिपोर्टिङ सुरु भएको हो। जनादेश हुँदै लिथो पत्रकारिता, जनयुद्धको क्रममा लिथो पत्रकारिता, अडारबाट पत्रकारिता, डोको रेडियो पत्रकारिता हुँदै हुँदै अनि शान्ति प्रक्रियादेखि अहिलेसम्म आएको छु। म लगातार यही क्षेत्रमै छु। म नेपाल पत्रकार महासङ्घ ललितपुर शाखाको सदस्य, यहाँ हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ लेखनाथ न्यौपाने, उहाँहरूकै पहलमा झन्डै एक दशक हुन थाल्यो, त्यो सदस्य पनि छु। यो यसमा अब सबै साथीहरू हामी अपाङ्ग नै हो। कोही अब प्रकृति दुईवटा हो, एउटा प्राकृतिक ढङ्गले भयौँ हामी, एउटा सशस्त्र द्वन्द्व अथवा जनयुद्ध अथवा सरकारी एउटा संविधानले मानेको सशस्त्र द्वन्द्वको क्रममा भयौँ। अब हाम्रा समस्या एउटै हुन्, त प्रकृति मात्रै हाम्रो घटना प्रकृति मात्रै फरक हो। मेरो प्रकृति एउटा भयो, अब अरू सरहरूको अरू प्रकृति होला, घटना दुईवटा, प्रकृति दुईवटा भए तर समस्या एउटै भएकाले हामी सबै एकजुट भएर हातेमालो गरेर अगाडि बढ्नुपर्छ। यो नामसँग ठुलो विषय बनाउनु हुँदैन भन्ने मलाई लाग्छ। अब यो सरकारी कामकाजको भाषामा पनि प्रयोग भएको भाषा हो। यो मलाई मेरो परिचय पत्र पनि द्वन्द्व पीडितै भन्ने छ, के सशस्त्र द्वन्द्व क्रममा अङ्गभङ्ग भएको भन्ने हुन्छ। त्यसैले त्यो हिसाबले मैले पाउने परिचय पत्रमा सशस्त्र द्वन्द्व क्रममा अङ्गभङ्ग भएको भनेर मैले पाएको हुँदा यो नामसँग धेरै अब आपत्ति मानिहाल्नु पर्ने हामीले केही छैन, किन सरकारी कामकाजमा प्रयोग भएको भाषा हो। जिल्ला प्रशासनदेखि अब सबै ठाउँमा भएको भाषा हुनाले मलाई यो महासङ्घको यो नामसँग मेरो कुनै छैन, मेरो समर्थनै छ। अब रह्यो महासङ्घमा हामी विगतमा जन्मदेवजीलाई एउटा समिति छ भन्नुभयो, थियो भन्नुभयो। त्यो समितिको एउटा कार्यक्रम मैले उहाँले फेसबुकमा हालेर देखाएको थिएँ, कार्यक्रम भएको हो, कमल बुढा लगायतको उहाँको कार्यक्रम गर्नुभयो। त्यसपछि त्यो समितिको कार्यक्रम भएको पनि मैले जानकारी पाइनँ। मानौ मैले महासङ्घबाट म सदस्य पनि हो, हामीले हाम्रै भोटबाट थुप्रै नेतृत्व पनि पटक पटक आइरहनु भएको छ, आइरहेकै हुन्छ, हामीले भोट हालेकै हुन्छौँ। तर महासङ्घ मेरो लागि महासङ्घले के गर्यो भन्दै जाँदाखेरि अब महासङ्घले त्यो म पाउँदिनँ, तर मैले महासङ्घलाई के गरेँ भन्दाखेरि, समाजलाई मैले के गरेँ भन्दाखेरि म भन्न सकौँला, तर महासङ्घले मेरो लागि के गर्यो भन्ने भन्दाखेरि म भन्न सक्दिनँ।
म यही प्रोग्रामबाटै सुरु गर्छु। उहाँ हाम्रो नवीनजी अध्यक्ष भएर आएपछि एउटा केही न केही सानो छलफल सुरु गरौँ न भन्नेबाट सुरु भएको। मलाई लागेको थियो 5-7 जना बसेर छलफल गर्ने होला भन्ने त्यस्तै खालको कुरा अस्तिको दिन भयो। अहिले त्यो हिसाबले हेर्दा त अलिक ठुलो भयो, तर अब यहाँ हाम्रो चाहना सबैको हेर्दा चाहिँ अलिकति सानो भयो। मैले मसँग अलिकति सल्लाह गर्नुभएको थियो, को कोलाई बोलाउन सकिन्छ, के गर्न सकिन्छ भनेर आउनुभएको थियो, भेट भयो। मैले अलिअलि कोअर्डिनेट गरेँ, दुई चारजना साथीहरूलाई मैले तिमुङमा अगाडि पनि फोन गरेको थिएँ, त्यही नै भएको हो खास होइन। अब यो कम्तीमा यो अपाङ्गता लगायतका साथीहरूको मुद्दाको विषयमा छलफल सुरु भयो, यसलाई हामीले त्यसरी हेरौँ। पहिलो छलफल उहाँ आइकनको पहिलो छलफल, योभन्दा अगाडि अरू छलफलहरू पटक पटक भएका छन्, विभिन्न प्रयासहरू पटक पटक भएका छन्, रिजल्ट आउने कुरामा अलिकति केही होला होइन। अब म पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुँदै गर्दाखेरि पनि मैले देशभरिका शाखाहरूलाई एउटा चिठी पठाएको थिएँ, तपाईँहरूको शाखामा भएका अपाङ्गता पत्रकार चाहिँ भएका साथीहरूको विवरण पठाइदिनु भन्ने देशभरि शाखाहरूलाई अपाङ्गता विभाग भन्ने थियो, त्यो विभाग अन्तर्गत मैले चिठी पठाउँदाखेरि एकदम थोरै मात्रै आएको थियो। हाम्रो 15 जना जति आएको थियो। मैले टाइप गरेर यहाँ पनि दिएको थिएँ, एउटा लिस्ट, फोन नम्बर र लिस्ट पनि दिएको थिएँ। मसँग पनि छ, तर मसँग भएको चाहिँ ल्यापटपको कारणले भेट्न सकिनँ मैले, अलिकति प्रब्लम भयो ल्यापटपमा। र कस्तो छ भने अपाङ्गताको अहिलेको स्थिति हेर्दाखेरि रविनजीले पनि अघि भन्नुभयो, करिब करिब 100 जना अपाङ्गताहरू चाहिँ सक्रिय रूपमा देशभरि हुनुहुन्छ। सक्रियको मैले कुरा गरिरहेको छु। त्यसमा पनि करिब 60देखि 70 जना चाहिँ महासङ्घको सदस्य नै हुनुहुन्छ त्यसमा होइन। अब क वर्गको त अपाङ्गता कोही पनि हुनुहुन्न होइन, ख ग र घ वर्गको अपाङ्गताहरू चाहिँ सक्रिय हुनुहुन्छ।
गजेन्द्र दाई क नै हो कि क हो?
ख हो कोही, मैले बुझेअनुसार त उहाँ ख नै हो, ख नै हो होइन।
क भनिरहेको थियो।
अनि त्यसरी हेर्दाखेरि करिब करिब कस्तो छ भने सदस्यता लिने र अपाङ्गता नभएको साथीहरू पनि कस्तो धेरै साथीहरू हुनुहुन्छ, तर उहाँहरू अपाङ्गता भनेर देखिन पनि चाहनुहुन्न कतिपय ठाउँमा चाहिँ। त्यो पनि जोड्ने भने झन्डै 130, 40, 50 पुग्न सक्छ। र सबैभन्दा ठुलो समस्या चाहिँ आजको दिनमा पलायन चाहिँ भएको छ। अपाङ्गता क्षेत्रका पत्रकारहरूले यो क्षेत्र छोड्दै गरेको अवस्था छ। त्यो चाहिँ सबभन्दा ठुलो मैले देखिरहेको भोगिरहेको कि आफ्नै मिडिया खोल्न थाल्नुभयो भने उहाँहरू अलिकति टिक्न खोज्नु भएको छ, तर पनि राज्यको तर्फबाट अरूबाट गर्ने सुझाव, उहाँहरूलाई स्ट्रेन्थेन गर्ने, उहाँहरूलाई चाहिँ वृद्धि विकास गर्ने, उहाँहरूलाई अझै राम्रो बनाउने कुरामा चाहिँ राज्यले अझै गर्न सकेको छैन। तर आफ्नो हिसाबले यसै लागिरहनु भएको छ, उहाँहरूले राम्रो गरिरहनु भएको छ। उहाँहरूले जस अपाङ्गताको आवाजहरूलाई सुरु गर्नुभएको छ। अब हाम्रो मुख्य समस्या चाहिँ मिडिया हाउसबाटै सुरु गरौँ। हाम्रो समस्या मिडिया हाउसभित्रै छ, जहाँ अपाङ्गता भएका पत्रकारहरू छन् उनीहरूले उनीहरूको क्षमता अनुसार समान अवसर पाइरहेको अवस्था छैन। सामान्य अघि रविजीले पनि भन्यो, टाइपिङ गर्ने भने गर्नुहोस्, होइन भने अरू तपाईँले पाउनुहुन्न भने जस्तै अवस्था चाहिँ अहिले ठ्याक्कै छ। मेन चाहिँ उहाँहरूको क्षमता अनुसारको काम नपाएको कारणले पनि उहाँहरू चाहिँ पलायन हुने अवस्था छ। र धेरै पत्रकारहरू म चिन्छु जसले चाहिँ अब पत्रकारिता क्षेत्र छोड्दै गइरहनु भएको छ, उहाँहरू अर्को पेसातिर लागिरहनु भएको छ र यो सङ्ख्या घट्दो क्रममा छ, होइन। योलाई रोक्नु चाहिँ आजको दिनमा पत्रकार महासङ्घको ठुलो भूमिका हुनेछ। यसको लागि कम्तीमा पनि अहिलेको बन्ने नीति निर्माणदेखि लिएर सबै ठाउँमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चलाएका साना रोजगार र अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई दिन सकिने विभिन्न सुविधाहरू छन्। जस्तै हामीले जस्तै त्यसमा के गर्न सकिन्छ भन्ने मलाई लाग्छ भने उनीहरूले चलाउँदै गरेको इन्टरनेटदेखि लिएर ल्यापटपदेखि लिएर विभिन्न जुन पत्रकारितासँग सम्बन्धित खालका उपकरणहरू छन् त्यसमा पनि हामीले सब्सटिट्युटहरू दिन सकिन्छ, होइन। राज्यलाई यो नीति निर्माणबाटै बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो कुरो चाहिँ उहाँहरूलाई चाहिँ कसरी यो पेसामा राखिरहने भन्ने विषयमा महासङ्घले भूमिका खेल्नुपर्छ भन्ने लाग्छ। अब म महासङ्घको केन्द्रीय सदस्य हुँदै गर्दा पनि हाम्रो एउटा अन्डरस्ट्यान्डिङ के थियो र भने पत्रकार महासङ्घले जिल्लातिर हरेक ठाउँमा प्रोग्राम गर्दाखेरि त्यहाँको अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ हरेक प्रोग्राममा चाहिँ सहभागी गराउने, अझ वृद्धि विकासको तालिमको कार्यक्रम छ भने छुट्याउने नहुने भन्ने किसिमको मैले कुरा उठाएको कारणले धेरै ठाउँमा बाहिर कार्यक्रम हुँदाखेरि त्यसमा सहभागी बनाउनेसम्म चाहिँ भएको छ। तर अपाङ्गताहरूलाई एकै ठाउँ भेला पारेर तालिम दिने कार्यक्रम चाहिँ अहिलेसम्म महासङ्घले गरेको छैन।
अब साथीहरूको सबैका अनि कुरा पनि उहाँले सुन्नु भएको छ। पत्रकार महासङ्घका एउटा तहको नेतृत्व पनि हुनुहुन्छ। साथीहरूका भनाइ र महासङ्घले के गर्न सक्छ लगायतका विषय समेटेर आफ्नो भनाइ राखिदिनु हुन नेपाल पत्रकार महासङ्घ लेखा समितिका संयोजक लेखनाथ नेउपानेलाई म अनुरोध गर्दछु।
पत्रकार महासङ्घ भनेको यहाँहरूले पनि भनिसक्नु एकदम अपाङ्ग मैत्री छ। यसका विधानदेखि लिएर हरेक चिज हेर्दाखेरि हाम्रो गएको निर्वाचनमा पनि रविनजी उठ्नु भएको थियो होइन, हाम्रो अर्को अध्यक्षमै उठ्नु भएको थियो, धेरै साथीहरू उठ्नु भएको थियो, भले केही मतले चाहिँ पराजित हुनु पर्यो, त्यो आफ्नो ठाउँमा छ। यस्तै विधानमा पनि महासङ्घको केन्द्रीय विधानमा पनि अपाङ्ग अपाङ्गसित लड्ने खालको एउटा विधान छ। त्यसैले पत्रकार महासङ्घ पूर्ण रूपमा अपाङ्ग मैत्री छ भन्न हामीले सकिन्छ। र साथीहरूको कुरा सुन्दाखेरि अब मिडियामा कसरी अपाङ्गको पहुँच पुर्याउने भन्ने कुरा एउटा मुख्य चुनौतीको विषय छ। अब यसलाई महासङ्घ भनेको एउटा आन्दोलन पनि भएकोले अब एउटा दबाब दिने, एउटा सरकारी निकायलाई र आफ्ना मागहरू राख्ने दबाब दिने एउटा आन्दोलन पत्रकार महासङ्घ भएकोले यहाँहरू पनि त्यसको सदस्य हुनुहुन्छ। हामीले के गर्न सकिन्छ, यसलाई भएका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धि हासिल गर्न के गर्न सकिन्छ भनेर तपाईँ हामी एकजुट भएर समिति पनि छ महासङ्घमा, त्यो समिति मार्फत हामीले के गर्न सकिन्छ त्यसमा एकजुट भएर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा महासङ्घले हरेक ज्ञापन पत्रहरू अहिले साथीले पनि भन्नुभयो, हरेक ज्ञापन पत्र अथवा डेलिगेसनहरूमा अपाङ्ग अथवा द्वन्द्वपीडितका मुद्दाहरू पनि कहीँ न कहीँ समेटिएकै छन्, त्यो कुनै न कुनै बुँदामा त्यो परेकै छ। त्यसैले महासङ्घप्रति यहाँहरूले गौरव गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को महासङ्घकै ठुलो आन्दोलन र निरन्तर लामो समयदेखि उठाउँदै आएको एउटा माग पुरा पनि भएको छ। हामीहरूले उठाउँदै आएको ज्येष्ठ पत्रकारहरूलाई वृत्ति र अपाङ्ग तथा द्वन्द्वपीडित पत्रकारहरूलाई वृत्ति तथा यो सन्ततिहरूलाई यो सन्तति वृत्ति, त्यो भले हालै मात्र एउटा कार्यविधि बनेको छ। अब तपाईँ हामी सबै मिलेर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने दिशातिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने यसमा चाहिँ धेरै कुराहरू छ। यसमा अहिले एकजना साथीले भन्नुभयो यो अपाङ्गता र द्वन्द्वपीडित समिति यो फरक फरक हो, किन चाहिँ एउटै हो भन्नुभयो। तर यो चाहिँ सरकारमै के छ भने यो अहिलेको यो पत्रकार वृत्ति कसो पनि त्यहाँ सरकारी लेभलमै छुट्यायो कि एउटा यो द्वन्द्वपीडित पत्रकार भनेको छ, अर्को चाहिँ यो शारीरिक अशक्तता वृत्ति भनेको छ होइन। त्यसले जस्तै यो द्वन्द्वपीडित पत्रकारमा अब यो पत्रकारलाई यो मासिक 10,000सम्म मासिक दिने भन्ने छ। यस्तै यो तपाईँको यो अशक्तता वृत्ति पनि त्यो 10,000सम्म यो रातो कार्ड भन्ने यहाँहरूलाई थाहा होला, त्यो रातो कार्डको आधारमा 10,000सम्म मासिक दिने भन्ने छ।
अब पत्रकारिता क्षेत्रलाई सबल बनाउनका लागि यो क्षेत्रमा नेपाल देखिनुपर्छ भन्ने कुरामा पहिले हामी सैद्धान्तिक रूपमा सहमत हुनुपर्छ। नेपालमा जात, जाति, वर्ग, समुदाय, भूगोल सँगसँगै अपाङ्गता भएका मान्छेहरू पनि छन् र पत्रकारितामा नेपाल देखाउनका लागि ती अपाङ्गता भएकाहरूको सहभागिताको पनि सुनिश्चितता हुनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा पहिले हामी सहमत हुनुपर्छ र त्यो सहमतिले हामीलाई चाहिँ अगाडि बढ्न प्रेरित गर्छ भन्ने मलाई लाग्छ। किनभने मिडिया मात्रै यस्तो क्षेत्र हो जसले सिङ्गो नेपाल बोल्नुपर्छ। अन्य क्षेत्रले आफ्नो आफ्नो कुरा गरे हुन्छ, राजनीति दलले आफ्नो सिद्धान्तको कुरा गरे भयो, अर्को जातको समूहले आफ्नो जातको कुरा गरे भयो, आफ्नो वर्गको समूहले आफ्नो वर्गको कुरा गरे भयो, तर पत्रकारिता क्षेत्र त्यो पुग्दैन। उसले सिङ्गो नेपाल बोल्नुपर्छ र सिङ्गो नेपाल बोल्दाखेरि नेपालभित्रका सबैको भावना, सबैको चाहिँ आवाज त्यसले सम्बोधन गर्नुपर्छ। त्यसका लागि पत्रकारिता क्षेत्रले अरूभन्दा अझ ब्रडर वाइड भएर चाहिँ सोच्नुपर्छ र आफ्ना रणनीति निर्माण गर्दाखेरि त्यो कुरालाई विशेष महत्त्व दिनुपर्छ। त्यस अर्थमा पनि यो छलफल, आजको छलफल महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ। र मूलधारमा सबै समुदाय वर्गका साथीहरूलाई ल्याउने गर्दाखेरिको कतिपय सन्दर्भमा अतिरिक्त तपाईँको भूमिका त्यहाँ निर्वाह हुनुपर्छ। जस्तो अपाङ्गता क्षेत्रमा काम गर्ने साथीहरू जो पत्रकारितामा हुनुहुन्छ उहाँहरूलाई मूलधारमा ल्याउनका लागि अलिकति अतिरिक्त होइन, त्यसलाई अब यसलाई यो भनौँ निगाह भन्ने हिसाबले बुझ्न बुझाउनु दिनु भएन, अतिरिक्त चाहिँ एउटा सपोर्ट भनौँ न, समर्थन अथवा के भन्ने त्यसलाई होइन, कम्पन्सेसन चाहिँ हो होइन, हामीले चाहिँ त्यसमा चाहिँ राख्नुपर्छ।
कम्पन्सेसन
त्यो स्वाभाविक मानिन्छ होइन, सकारात्मक विभेद भन्ने पनि चलन छ नि कता कता, त्यो ढङ्गले चाहिँ हामीले गर्नुपर्छ। त्यसमा त्यो रणनीति निर्माण गर्ने सन्दर्भमा पत्रकार महासङ्घ आफै पनि प्रष्ट छ र हामीले राज्यलाई नीति निर्माण गर्ने सन्दर्भमा घचघचाउँदाखेरि यी कुराहरूलाई पनि हामीले चाहिँ मनन गरेर नै हामी अगाडि बढ्नेछौँ। यो प्रतिबद्धता पनि म जनाउन चाहन्छु। र एउटा कुरा के भने हरेक कुराको निर्णय गर्ने कुनै न कुनै आन्दोलन चाहिन्छ। पत्रकार महासङ्घमा अपाङ्गता कोटा निर्माण गर्ने सन्दर्भमा तपाईँहरूको जुन पहल रह्यो, मैले त अस्ति नवीनजीलाई भनेको थिएँ, रवि थपलियालाई गएर भेट्नुहोस्, उहाँहरूले मुभमेन्ट चलाएर भयो भनेर मलाई नामै लिएर भनेको थिएँ। सब लगायतका सबै साथीहरू जुन जुन अपाङ्गता पत्रकार सङ्घ तपाईँहरू लाग्नु भएको छ भनेर त्यो मुभमेन्टको उपलब्धि हो यो। त्यस कारण त्यो मुभमेन्ट स्वतः पत्रकार महासङ्घसित जोडिया छ भन्ने मलाई लाग्छ। त्यस कारण हामी फरक, पत्रकार महासङ्घ फरक हो, हामी संवाद गर्नुपर्छ भन्ने ढङ्गको भावना नराखिदिनु होला, हामी एउटै हो भन्नु पऱ्यो। किन तपाईँहरूको आन्दोलनको एउटा महत्त्वपूर्ण हिस्सा हो यो अपाङ्गता कोटाको सुनिश्चितता होइन। त्यसले गर्दाखेरि त्यो सम्बोधन गर्न सक्छ भन्ने कुरा संरचनामै स्वीकार गरिसकेपछि नीति निर्माण गर्ने क्रमको संवाद त स्वाभाविक रूपमा स्वीकारिन्छ। त्यो कुरालाई चाहिँ त्यसै गरी बुझौँ भन्ने लाग्छ। अर्को प्रदेश समितिमा कोटा हटाइयो भनेर भन्नु, हटाएको छैन। अघिल्लो विधानमा जे छ अहिले विधानमा त्यसो मैले दुइटै विधान त्यही भएर ल्याएर कतै केही भएछ कि भनेर चाहिँ भने हटाइएको छैन, छैन छैन।
छैन सर, होइन, अपाङ्गता कोटै छैन,
यहाँ के भनेको छ भन्दाखेरि होइन, होइन व्याख्या गरेको छ।
म सही भने
त्यसलाई कसरी व्याख्या गरेको छ भन्दाखेरि
त्यहाँ दिएको थिएन।
अल्पसङ्ख्यक एकजना गरी 21 यस दफाको प्रयोजनका लागि अल्पसङ्ख्यक भन्नाले मुस्लिम, अपाङ्गता र अन्य पहिचान भनेर भनेको छ होइन। त्यो कोटामा चाहिँ जान सक्ने जुन पहिलेको व्यवस्था छ त्यही कन्टिन्यू छ, त्यो हटाइयो भन्ने होइन। बरु यसलाई अझ क्लियर गरेर अपाङ्गता क्लियर छ भन्ने कुरा गर्ने हो भने त्यो छलफलको विषय हटाएको चाहिँ छैन, त्यसमा साथीहरू प्रश्न हुनुलाई। अनि महासङ्घको सदस्यता लिने सन्दर्भको कुरामा पनि होइन, अपाङ्गता भएका लगायत केही निश्चित क्लस्टरलाई चाहिँ 1 वर्ष काम गरे पुग्ने भन्ने छ, अरूलाई 2 वर्ष भन्ने छ।
तर दाइ अस्ति छ नि यो समन्वय भएन कि अथवा के भयो होइन, हाम्रो अपाङ्गता भए साथीहरूको कतिपय प्रदेशमा सदस्यता के अरे उसको लागि आवेदन दिन खोज्दाखेरि आवेदन दिएको छैन, उहाँ आफै स्वयं हुनुहुन्छ, सोध्नुहोस् है।
थिएन।
त्यही के भयो थाहा छैन, विधानमा चाहिँ सबै त्यही भएर केही कतै केही होइन छुट्यो कि भनेर केही मैले मिलेन लाग्यो।
यहाँ अहिले विधान हेर्दा देखियो होइन, तर अस्ति हाम्रो आवेदन दिनै पाएन हाम्रो।
त्यो हो, यस्तो कुराहरू चाहिँ कन्फ्युजन चाहिँ हटाउनु पर्छ। कार्यविधि बनाउँदाखेरि यसलाई क्लियर गरौँला होइन। यस्ता कुरा यसै छलफलबाट थाहा, मलाई थाहा पनि थिएन होइन, तपाईँहरूले दिन पाउनु भएन भन्ने कुरा, यी कुराहरू छलफलबाटै जाउँला, केही छैन। र मूलभूत रूपमा मैले व्यक्त गर्ने प्रतिबद्धताका सन्दर्भमा मैले भने यो क्षेत्रबाट उठ्ने आवाजलाई सम्बोधन गर्नका लागि आवाज उठ्नै पर्छ। मैले यहाँ एक्लै बसेर बुझ्दैन, थाहा पाउन्न, महसुस पनि गर्, यो कतिपय कुरा इमोसनल कुरा पनि छ होइन, महसुस गर्ने कुरा पनि हो, म सक्दैन त्यो महसुस गर्न, किन भावनाको कुरा जसलाई परेको छ उसैले गर्छ। त्यसले गर्दा त्यो व्यक्त गर्ने सन्दर्भमा पनि छलफल गरौँ भन्ने मलाई लाग्छ। तालिम लगायतको कुरामा अघि माधवजीले भने जस्तै अघिल्लो पालामा चाहिँ केही प्रयासहरू भएका थिए। हामी जिल्लाहरूमा तालिम हुँदै गर्दाखेरि यो क्षेत्रलाई नछुटाऊ है, साथीहरू छन् कि छैनन् भनेर चाहिँ हामीले खोज्ने, यहीँबाट पनि हामीले खोज्ने गरेका थियौँ। र अपाङ्गता भएकाहरूका लागि मात्रै तालिमको सन्दर्भमा कुरा गर्दाखेरि हामीले प्लान गर्न सक्छौँ। तपाईँहरूसित पनि होइन प्रोग्राम छ, प्रोजेक्ट छ होइन, त्यो रिसोर्स तपाईँहरूसँग भएको रिसोर्स र पत्रकार महासङ्घको ब्रान्डलाई जोडेर पनि गर्न सकिन्छ। महासङ्घको ब्यानरमा गर्दाखेरि त्यो रिसोर्सको अझ युटिलाइज भएको पनि देखिन्छ। यसमा चाहिँ हाम्रो सचिवालयसँग पनि तपाईँहरू आएर छलफल गर्न सक्नुहुन्छ, हाम्रो लिमिटेसन के छन् त्यो विषयमा पनि चाहिँ कुरा गर्न सकिन्छ होइन। त्यसमा पनि कुनै केही छैन। समिति छ, जहाँसम्म समितिको नाम छ, समितिको नामको सन्दर्भमा कुरा के हो त भन्दाखेरि यो दुई थरी अपाङ्गता भएका भन्ने कुरा होइन, होइन? अपाङ्गता भएको एउटै डालोमा हालेर हेर्नुपर्छ सबैलाई, होइन? विभेद त्यहाँ विभेदको कुरै छैन। द्वन्द्वपीडित भन्दाखेरि अपाङ्गता नभएर पनि द्वन्द्वपीडित भएर पीडित भइरहेका परिवारहरू हुनुहुन्छ पत्रकार महासङ्घका सदस्यहरू, होइन? उहाँहरूलाई सम्बोधन गर्ने हकमा कोही पत्रकार मारिनु भएको छ, उहाँबाट आश्रित परिवारहरू छन्, उहाँहरूको लागि पनि हाम्रो केही बेसिक ड्युटी हुनसक्छ, होइन? कोही चाहिँ मानसिक रूपमा विचलित हुनुभएको छ, कोही चाहिँ तपाईँको के अरे भनौँ न द्वन्द्वको क्रममा एउटा त्यो पक्षबाट चाहिँ होइन बन्धक बनेर होइन उहाँले जुन त्यो एउटा आफ्नो पत्रकारिता गरेको अवस्थामा क्षति बेहोर्नु भयो भने उहाँहरूलाई हामीले के एड्रेस गर्न सक्छौँ टाइपले त्यो फरक। अब यो अपाङ्गतासित यो विभेद गर्न खोजे होइन, त्यसलाई प्रश्न हुन अनुरोध गर्छु। र फेरि के नेतृत्व पनि के हो भन्दाखेरि हामीसित अपाङ्गता भएका व्यक्ति केन्द्रीय सदस्यमा आउनु र उहाँ आफै पनि द्वन्द्वपीडित भएको हुनाले त्यो प्रणाली छ भने दुइटै क्षेत्र उहाँले हेर्नुहोस् भनेर अलग अलग हो, होइन? त्यसलाई चाहिँ मिसमास पारेर विभेद गर्न खोजे होइन। यसमा रविनजी क्लियर हुनुहोस् यसमा, होइन? त्यसमा हामी त्यो आपत्ति जनाइहाल्नुपर्ने स्थिति छैन। र यदि त्यस्तो फेरि के सबभन्दा ठुलो कुरो भावना फिलिङ्स हो कि त्यस्तो फिलिङ्स नै हुन्छ तपाईँहरूलाई भने त्यसमा हामी सोध्न पनि तयार फेरि, किनभने चित्त दुखाएर त्यही क्षेत्रका लागि काम गर्छौँ भनेर हामी केही बहादुरी कुरो पनि छैन, होइन? त्यसमा पनि हामी खुलेर छलफल गर्न सक्छौँ। एवं रीतिले समग्रतामा चाहिँ हामीले पत्रकारिता गर्ने सन्दर्भमा जुन सहजता निर्माण गर्ने अवस्थाको कुरा, होइन, यो के अरे भत्ताभन्दा पनि के अरे अवसरको कुरा जुन गर्नु शर्मिलाजीले पनि सबै साथीहरूको पनि त्यही हो आशय। त्यो सन्दर्भमा हामीले कम्तीमा सरकारी सञ्चार माध्यमहरूमा चाहिँ होइन यो अपाङ्गताहरूलाई प्राथमिकता दिने, अब कोटै राख भनेर भन्न त कति मिल्छ होइन, प्राथमिकता दिने, दुई चार नम्बर बढी दिने, होइन, त्यो इन्टरभ्यूमा प्रिभिलेज दिने सन्दर्भको कुरा गर भनेर हामीले राज्यलाई घचघचाउन भन्न सक्छौँ। आजबाट भन्न थाल्यौँ भने 10 वर्ष पछाडि स्थापित होला, होइन, तर भन्न चाहिँ छोड्नुहुन्न, भन्न सुरु गर्नुपर्छ। त्यो कुरालाई हामीले अब पत्रकार महासङ्घले सरकारसँग डिल गर्ने सन्दर्भमा यो कुरालाई पनि आफ्नो एउटा एजेन्डाका रूपमा राख्छ। म यो प्रतिबद्धता पनि यहाँलाई जनाउन चाहन्छु। त्यस्तै अपाङ्गता भएका साथीहरूले सञ्चालन गरेका सञ्चार माध्यमहरूलाई प्रेस काउन्सिलमा पनि प्रिभिलेज दिने सन्दर्भमा, वर्गीकरणमा, विज्ञापनमा प्रिभिलेज दिने सन्दर्भमा पनि हामी कुरा राख्छौँ। यो आजको मिटिङको एउटा उपलब्धिको रूपमा मैले यसलाई लिउँ भन्न चाहन्छु साथीहरूले। अब हामीले गरेको जसमा त्यहाँ महिला सम्पादक प्रकाशक भएकोलाई निश्चित हल्का दिने के के छ उसमा प्रेस काउन्सिलमा, होइन? हामीले अपाङ्गता भएका साथीहरूले काम गर्ने सञ्चार संस्था, उहाँहरूले सञ्चालन गर्नुभएको सञ्चार संस्थाका सन्दर्भमा पनि केही गर्न सकिन्छ कि हामी प्रेस काउन्सिलसित पनि हामी संवाद गरौँ। त्यसै गरी सूचना विभागको परिचय पत्र दिँदाखेरिको सन्दर्भको कुरा, अनि अर्को त्यो रातो कार्ड, निलो कार्ड, पहेँलो कार्डको कुरा गर्नुभयो। पत्रकारिता गरिरहेका साथीहरूलाई लाभान्वित गर्ने सन्दर्भमा नियमावलीमा रातो कार्डलाई मात्रै भन्ने छ भने होइन, त्यसलाई सक्रिय पत्रकार त्यो रातो कार्डमा पर्दैनन् भन्ने कुरा राज्यलाई बुझाउनु पऱ्यो, होइन? त्यो नीति बनाउने ठाउँमा के हुन्छ भने अपाङ्गता नभएका साथीहरू छन्, उसलाई फिलिङै छैन त्यो, होइन? कर्म गरिराखेका, दुःख गरिराखेका साथीहरूले पाउन् भनेर भन्ने, तर रातो कार्ड भन्दाखेरि त रातो कार्ड काम गर्न सक्ने होइन भन्ने मैले पनि भर्खर थाहा पाएँ, होइन? त्यही कारण त्यो कुरा पनि हामी अझ प्रश्न रूपमा चाहिँ यो के भन्नु निलोलाई दिने कि पहेँलोलाई दिने कि भन्ने सन्दर्भमा पनि हामीले कुरा गरौँ भन्ने लाग्छ।
भन्छु त मैले अघि भत्ताको त्यसलाई दिन्छु होइन, त्यो कुराहरूमा पनि सम्भव भएसम्म गर्न सकिन्छ।
मेरो अफिसमा अझ जस्तो मैले आजै पनि दुई चारजना साथी मेरो आफ्नै टिमले होइन, मैले अलिक सहयोग गर्नु भने गर्नुहुन्छ त्यति
हामी गाह्रो छैन कि अब
हामीले पैसा फुल पेमेन्ट गरेर चाहिँ राजस्व लिएका छौँ, धेरै छैन क्या।
अपाङ्ग साथीहरू कर्णाली भेगतिर, माथितिर कर्णालीतिर त कति हुनुहुन्छ, धेरै हुनुहुन्छ। उहाँहरूको कस्तो समस्या होला, भौगोलिक रूपमा त्यस्तै विकटता छ, उहाँहरूको सुविधा छैन, गाडी जाँदैनन् सबै ठाउँमा, अब थुप्रै कुरा कभरेज गर्नुपर्छ समाचारहरू, अब थुप्रै थुप्रै कुरा आउँछ। पत्रकारितामै हुनुहुन्छ उहाँहरू भने धेरै साथीहरू अपाङ्ग पनि हुनुहुन्छ, पत्रकार साथीहरू, उहाँहरूको समस्या कस्तो होला झन् होइन भन्दाखेरि अपाङ्ग साथीहरूको धेरै समस्या छ पत्रकारिता क्षेत्रमा, किनभने आफै पनि पत्रकारिता क्षेत्र भनेको जटिल पेसा हो। र अब एकातिर पत्रकारिताको अपाङ्गताको कुरा भयो भने अपाङ्ग समग्र अपाङ्गलाई हेर्ने दृष्टिकोण मानिसहरूको अलि न्यून अलि तुच्छ खालको बनेकै हुन्छ। अब कुनै पहुँचमा पनि राजनीतिक पहुँच पुर्याउने, आफ्नो पहुँच सिधै अपाङ्गको पुग्दैन। अब अरूले हेर्ने दृष्टिकोणमा पनि कमजोर दृष्टिकोण बनाएको हुन्छ, खत्तम दियो खत्तम हो, अपाङ्ग हो भन्ने आउँछ। त्यो हामीले त अपाङ्गता भन्ने प्रयोग गर्छौँ, त्यो त तुच्छ शब्द प्रयोग गर्ने बनिराखेको हुन्छ भने अब समग्रमै छ। अझै यो कोरोनाको भूकम्पको बेला कति समस्या भयो होला अपाङ्ग साथीहरूलाई, कति समस्या भयो, कति हामीले पनि केही त देख्यौँ होइन। त्यसैले अब यसको लागि महासङ्घमा मैले के सोचिराखेको छु भनेपछि मैले के हामी सबैले सोचेको कुरा, अब हाम्रो यो पहिलो कुरा त यो हाम्रो चौलागाई सरले पनि पहिलो प्रयास गरेको भन्नुभयो, देशभरिमा धेरै साथीहरू अपाङ्ग साथीहरू पत्रकार साथीहरू हुनुहुन्छ। अब मेरै जिल्लामा हुनुहुन्छ दुई तिनजना। अब ती साथीहरूको एकपल्ट महासङ्घ मार्फत अभिलेखीकरण छिटो चाहिँ नावली पठाइदिनु पर्यो, कुन वर्गका हुन् के हुन् पठाइदिनु पर्यो भनेर भन्नुपर्ने अवस्था छ। पहिलो प्रयास त उहाँले गर्नुभयो। अब त्यो अहिले व्यवस्थित कतै काहीँ पाइँदैन। अब व्यवस्थित नराखेर हो के हो कहाँ के हो, हिजो खोज्नाले दिनभरि खोजिए पाइएन। अब साथीहरूलाई काहीँ न काहीँ सम्पर्क गरौँ न पाइहाल्यो यो रेकर्ड भनेपछि जब सबै समय सम्पर्क गरौँ भन्दा नपाएँ, मैले कहिले चिने जम्मै माधव सरसँग मात्र फोन गर्नुपर्ने, मैले को हुनुहुन्छ कहाँ हुनुहुन्छ के हुनुहुन्छ सर तपाईँले फोन गरिदिनु सहयोग गरिदिनु पऱ्यो भन्ने, अनि मसँग मलाई दिनुहोस् केही, अब मैले गर्छु मैले गरेर हुने भनेर भन्नेमा त्यो अवस्था बन्यो। त्यसैले पहिलो अभिलेखीकरण गर्न आवश्यक छ। र अर्को कुरा अघि के आइरहेको थियो भने यो द्वन्द्व पीडित भन्ने कुरा आइरहेको थियो। अब थपलिया सरले भन्नुभयो, अब यो आफ्नो कुरा भन्ने लागेको कुरा स्वाभाविक कुरा हो। अब यो द्वन्द्व पीडित भनेको के हो भने 2052 साल फागुन 1 गतेबाट 2063 साल मङ्सिर 5 गतेभित्रको कुरा हो। अब यो भित्र थुप्रै पत्रकार साथीहरू यात्रा पीडित हुनुहुन्छ, थुप्रै घाइते हुनुहुन्छ, थुप्रै बन्दी जीवन जेल जीवन बिताएको हुनुहुन्छ। हामीलाई थाहै छ द्वन्द्वमा दुवै पक्षबाट मारिए साथीहरू, हत्या भयो।